यति बेला वेदिका र राधिकाको विषयको विवादले सारा तपाईँको चाहिँ यतिखेर एक किसिमको आध्यात्मिक जगतमा अथवा चाहिँ सामाजिक सञ्जाल एकदम तातिरहेको अवस्था छ यति बेला। अब हिजो भर्खरै मात्रै वेदिकाले आफ्नो विभिन्न कुराहरू राधिकाजीको विषयमा हिजो डान्स टिचरदेखि लिएर अहिलेसम्म कथावाचिका भएको कुराहरू सबै बेली विस्तार लगाउनु भयो। उहाँले नाम चाहिँ किट्नु भएन, तोक्नु भएन, होइन? र आजै पनि उहाँले के भनिराख्नु भएको छ भने मैले दिएको प्रमाणको आधारमा जाने हो भने राज्यले सम्पत्ति शुद्धिकरण गर्ने हो भने राधिका दासी लगायत उहाँको परिवारको अन्य मान्छे र अघोषित मानिएका उहाँका जुन चाहिँ अब तपाईँको भनौँ न बोयफ्रेन्ड भनौँ अथवा जे भनौँ उहाँसम्म पनि पक्राउ पर्न सक्छ एयरपोर्टबाटै भन्ने खालको अभिव्यक्ति दिनुभयो नि। यो के आधारमा दिनुभयो उहाँले, कसरी दिनुभयो?
सम्पत्ति शुद्धिकरणमा दिएको कुरा चाहिँ एक पोइन्ट हिसाबले ठिकै पनि छ।
हजुर हजुर।
किनभने उहाँहरूले विभिन्न ठाउँहरूमा कोटी होम लगाउँदाखेरि जुन प्रकारका कार्यहरूमा समावेश हुनुभएको थियो र उहाँले त्यो सम्पत्ति चाहिँ कहाँबाट कमाउनु भयो भन्ने कुरालाई पनि राज्यले छानबिन गर्नुपर्छ।
हजुर हजुर।
त्यसमा राज्यपट्टि उहाँ जानुभएकोमा
एउटा कोटी होम गरेको 40 लाख बराबरको पैसा चाहिँ उहाँले पारिश्रमिक बापत लिनुहुँदो रहेछ।
पारिश्रमिक लिनुहुन्छ, अरू पैसा चाहिँ कहाँबाट आयो भन्ने कुरा पनि हुनसक्छ नि त। त्यसको लागि छानबिन गर्न खोजेको होला जस्तो मलाई अनुभव भएको छ।
एकदम हो,
उहाँले एउटा कुरा चाहिँ विगतका कुराहरू ल्याएर कोट्याएर चाहिँ घरको एउटा चरित्र हत्या गर्ने काम गर्नुभएको छ। त्यसमा चाहिँ उहाँले जुन कुरा उठाएको छ एकदम गलत हो।
एकदम
को कहाँ थियो, को कसले के काम गरेको थियो भन्ने कुरा उहाँ पछि लाग्नुहुन्छ भने त्यसरी चरित्र हत्या गर्ने अधिकार उहाँलाई छैन, छुट छैन।
पाइएन हो, कानुनको हिसाबले पनि दिँदैन।
उहाँले गल्ती गरेको छ, भ्रष्टाचार गर्नुभएको छ, अथवा कसैलाई ठगेर कसैको काम नबनिदिएको छ भनेदेखि उहाँलाई ठगी केसमा जेलमा लानु पर्यो, तर प्रमाण हुनु पर्यो। प्रमाण छैन भने त गर्न पाइएन नि त, होइन? सम्पत्ति पनि के को लागि छानबिन गर्ने भन्ने कुरा हुन्छ। उहाँले घर बनाउनु भएको छ कि, गाडी किन्नु भएको छ कि, केही अनाथ आश्रम खोलेर चाहिँ बालबच्चालाई खाना दिएको छैन कि, यी कुराको लागि चाहिँ उहाँले छानबिन गर्नुभएको हो भने हाम्रो सोह्रै आना सपोर्ट छ।
एकदम होइन। राधिका फाउन्डेसनले एउटा आश्रम खोलेर आश्रमलाई तपाईँको चाहिँ अब एकदमै लथालिङ्ग छोड्यो भन्ने हिसाबले अब यता दासजीले पनि त्यो कुराहरू बाहिर ल्याउनु भयो, होइन?
केही गुरुले चाहिँ राधिका दासीलाई चेली बनाएर उहाँलाई चाहिँ जुन चाहिँ वाचिका गर्नको लागि उहाँले चाहिँ ड्यासमा राख्ने सम्म गर्ने भन्ने उहाँले कुरा गरिराख्नु भएको छ।
त्यो विषयको कुराहरू। हजुर हजुर हो।
अब त्यो कतिको सही हो कतिको गलत हो त्यो मैले देखेको छुइनँ, होइन?
हजुर हजुर।
सञ्चार माध्यमहरूमा उहाँले गुरुले भन्नुभएको छ, तर चेलीले राम्रो काम गर्दै गर्दाखेरि गुरुलाई पनि मुन्न पर्ने यो हाम्रो नेपालमै छ, होइन?
हजुर हजुर।
हाम्रो धर्म संस्कारमै त्यस्तो प्रहार देखिएको छ। अब गुरु पनि माथि पुगे भने चेली र भक्तहरूले नै खुट्टो तानेर गुरुहरूलाई थाङ्नामा सुताइदिन्छन्। अहिले उल्टो भएको छ, चेलीलाई पनि गुरुले थाङ्नामा सुताउन कार्य गरेको हो या पुरानो केही चाहिँ दुष्ट खेल गरेको हो भन्ने कुरामा गुरुले पनि चाहिँ चेली माथि गएको चाहिँ कस्तो देख्न नसक्ने। चेलीले गल्ती गरेको छ भने त कानुनी रूपले उहाँले मुद्दा दायर गरे भइगयो भने त मिडियामा किन बोल्नु पर्यो, होइन?
हजुर हजुर।
प्रमाण छ भने पहिला राज्यको ढोका ढकढकाउने, राज्यले यति गरेन भने सञ्चार माध्यममा एउटा पत्रकार सम्मेलन गरेर तपाईँको यो मेरोसँग प्रमाण थियो, राज्यले यसको चाहिँ छानबिन गरेन, उहाँलाई चाहिँ समातेन भनेर चाहिँ त्यसरी पत्रकार सम्मेलन गर्नुभयो भने अति बेटर हुन्थ्यो, अति राम्रो हुन्थ्यो। त्यो कार्य गर्नुपर्ने हो, तर उहाँहरूले त्यो गर्नु भएन।
हजुर हजुर।
कसैले टिकटकमा हालिदिएको छ, कसैले के गरिदिएको छ, कहिले झाँक्रीले लुटो रे, कहिले माताले लुटो रे, कहिले पिताले लुटो रे, कहिले चाहिँ बाचिकाले लुटो रे भनेर मात्र गीत गाएर हिँडेर मात्र त हुँदैन नि त। भोलि उहाँको पनि त केही न केही कमी कमजोरी त आउला, होइन? उहाँ कुनबाट चलेको, कहाँबाट चलेको, कताबाट हिँडेको, त्यस्ता कुराहरू आयो भने उहाँलाई पनि त एउटा दाग लाग्ला नि त, होइन?
एकदम हो।
करियर बिगार्ने काम चाहिँ त्यो अहिले भनेको चेलीले पनि करियर चाहिँ नबिगार्नुहोस्। किनभने हामी भनेको त अब के अरे भनौँ, घरले जा जा गङ्गाले आइज आइज भन्ने बेला भएका व्यक्ति हो नि त, होइन?
वनले आइज हो।
राधिका दासी पनि त्यही हो। अब घरले चाहिँ पठाउने बेला भइसक्यो, गङ्गाले चाहिँ आइज आइज भन्ने बेला भइसक्यो नि त,
होइन, राधिकाजी त उमेर त निकै गइसक्यो हो, होइन नि?
होइन? त्यो उमेरले केही फरक पर्दैन, को ढिलो को चाँडो भन्ने कुराको कुरा आएन कि, होइन?
त्यो त हुँदैन हो।
अब तपाईँको एउटा मोटरसाइकलमा चाहिँ राज्यले के अरे ताला ठोकेकै चाहिँ आत्मदाह गर्यो।
एकदम will lock लगाएको भरमा आत्मदाह गर्नु
अब भोलि राधिका दासी केही गरी आत्मदाह गरेर कतै गएर झुन्डेर मरिन् भने या बिखाएर मरिन् भने यसको दोषी कसले लिन्छ? राज्यले लिन्छ त।
लिँदैन नि त।
पाथिभरा सुर्खेती माताले त गरि नै सक्नुभयो।
जसले गीत गाउँदै हिँडेको छ, जसले गीत गाउँदै हिँडेको छ, जसले आरोप लगाएका छन्, गुरुदेखि लिएर चेलासम्मले चेलीसम्मले आरोप लगायो भने मलाई जहाँसम्म लाग्छ नि, यो अहिले बोल्ने चाहिँ चेली पनि कतै न कतैबाट उहाँहरूसँग चाहिँ साँठगाँठ, उहाँहरूले देखेका कुरा, उहाँले चाहिँ यस्तो गर्नुहुन्थ्यो, उहाँले यस्तो बजाउनुहुन्थ्यो, उहाँले यस्तो सिक्नु भएको व्यक्ति, उहाँले पढेकै छैन भनेर जुन प्रकारको उहाँले खोकिराख्नु भएको छ नि, उहाँले त सबै कुरा थाहा रहेछ नि त विस्तारबाट। सबै कुरा थाहा थियो भने, प्रमाण थियो भने त उहाँले त्यो अस्तिको सोमा गएर चाहिँ जुन अन्तर्वार्ता दुई ठाउँमा टेलिभिजनमा दिनुभएको छ, त्यतिखेर चाहिँ तपाईँको प्रमाण किन चाहिँ बाहिर निकाल्न सक्नु भएन त?
हजुर हजुर हो। होइन, उहाँले त प्रमाण दिनुभएको।
गीत गाउँदै हिँड्ने होइन क्या, प्रमाण खोलिदिनु पर्यो, झोला खोलिदिनु पर्यो। उहाँले झोलामा बोक्नु भएको छ भने त्यो त स्पष्ट खोलिदिने, अनि राज्यले कारवाही गर्ने कि नगर्ने त्यो कुराको परिवेश आउँछ क्या, त्यो छानबिन हुन्छ होइन।
एकदम।
यसमा कोही डराउनु पर्नेवाला छैन। अब राधिका दासीले गल्ती गर्नुभएको छ भने उहाँ नेपालै नआउन पनि सक्नुहुन्छ होइन।
हजुर हजुर।
अब उहाँ नेपाल चाहिँ नआउनको लागि नै उहाँलाई उहीँ बस्नको लागि चाहिँ यो चाहिँ तपाईँले यस्तो गर्नुभएको छ, हामी यस्तो देखाइछौँ भनेर उतै बस्ने, उतै घरजम गरेर बस्न खोज्या हो किन? त्यो पनि हुनसक्छ। आफू चर्चामा आउनको लागि चाहिँ आफ्नो विरुद्धमा आफ्नै छोरी चेलीबेटीहरूलाई उकासेको, आफ्नै गुरुलाई पनि उकासेको हो कि होइन?
हजुर हो।
धेरै महिना त उहाँहरू गुमगाम हुनुभएको थियो नि त, त्यति चर्चा त थिएन।
एकदम। हो।
यहीँ पशुपतिमा कोटी होम लगाएपछि पछि त उहाँहरू चर्चामा आउनु भएको छैन होइन।
हजुर हजुर हो।
यो कुरा त हामीले देखेका छौँ। मैले त्यतिखेर
ए नाम होस् अथवा बदनाम, गुमनाम चाहिँ नहोस् भन्ने चाहना हो।
चर्चा आउनु पर्ने, जस्तो अहिले हाम्रो प्रधानमन्त्रीलाई केही न केही स्टार्टर लेखेर केही लेखेर चर्चा आउनुपर्छ नि, त्यस्तै प्रकारको एउटा चर्चा कमाउने।
एकदम।
अब त्यो चर्चा सेलायो भनेदेखि त तपाईँको अस्तित्व सेलायो नाम होइन।
सेलायो हो।
हामीलाई कुनै न कुनै काण्ड आएर होस् या राम्रो काम गरे एउटा नराम्रो काम गरेर पनि चर्चा बटुल्नु परेको छ, मिडियामा आइराख्नु परेको छ होइन।
मिडियामा आइराख्नु पर्यो, छाइराख्नु पर्यो होइन।
उहाँको नाम आइराख्यो भने चर्चा हो कति राम्रो भन्ने कुराहरूको परिवेशलाई ती जोडिएका हुन्। मैले त उहाँले त जुन अहिले त्यो छोरी चेलीले मुद्दा हाल्नु भएको छ, मैले त यो पशुपतिनाथमा कोटी होम लगाउनु भएको थियो, त्यतिखेरै मैले विरोध गरेको थिएँ।
हजुर हजुर। हजुर हजुर हो।
तपाईँको चाहिँ छोरी चेलीले ड्याक्समा बसेर कथा वाचन गर्न हुँदैन,
ए शास्त्रमा कतै पनि उल्लेख गरेको छैन होइन।
शास्त्रमा पनि छैन, त्यहाँ माथिबाट पनि शास्त्रभन्दा बेगर टेकेर काम गर्दाखेरि अहिले उहाँलाई आरोप त आयो नि त, आएन?
हजुर हजुर। एकदमै। हजुर हजुर।
ढिलो चाँडो पशुपतिनाथले त देखाउँछन् नि त।
एकदम हो हो।
त्यो प्रकारको परिवेश किनभनेदेखि हाम्रा छोरी चेलीहरूले ड्याक्समा बस्नुहुन्न भने उहाँले कुनै अब आफ्नो कार्य ठुलो गर्नुभएको छ भने त्यहाँ बस्नको लागि त पहिला श्राद्ध गर्नु पर्यो, कपाल काट्नु पर्यो।
हजुर हजुर।
अब उहाँले कपाल काटेको छैन, झाँक्रो फिजाएर होइन, बा चाहिँ आफू चाहिँ अब घर परिवारको कुरा ल्याएर जोडेर त्यस्तो प्रकारको इमोसन गरेर रोएर जुन प्रकारको त्यो संस्कार हाम्रो रुने संस्कार थिएन।
एकदम हो।
त्यो वाचिका भनेको त रोएर आएको मान्छेलाई पनि सन्तोक बनाएर आँसु पुछेर जान सक्ने वातावरण बनाउनु पर्थ्यो।
एकदम हो। खुसी खुसी बाँड्नु पर्यो। एकदम।
त्यहाँ त के भयो, रोएर पैसा चाहिँ इमोसन, आफू रुने मेरो अब आफ्नै श्रीमानको चाहिँ नाम लिने होइन, श्रीमानले यसो गरे, श्रीमानले यस्तो मेरो शरीरमा पोलिदिए, यस्ता यस्ता कुरा चाहिँ उहाँ आफै वाचिकाले गर्नुभएको।
आँसुको व्यापार हुन थाल्यो। हजुर हजुर। एकदम।
त्यहाँबाट त्यो परिवेशबाट अनि हाम्रा चाहिँ अहिलेका आमा बुबाहरू, हाम्राका छोरी चेलीहरू पनि ओहो भनेर उहाँलाई चाहिँ माया गर्न लागेका।
एकदम।
अनि अहिले उहाँ माथि चढ्यो भनेर त्यो गुरुले चाहिँ जुन प्रकारको खुट्टा तान्ने चेलीको काम चाहिँ गर्न हुँदैन थियो।
हजुर हजुर।
उहाँले गल्ती गरेको थियो भने यो मैले सिकाएको चेली यो बाटो हिँडिन्, यो मार्ग उहाँले गल्ती गर्नुभयो, ल नेपाल सरकार भनेर निवेदन दिएर, चौकीमा निवेदन दिएर उहाँलाई चाहिँ छानबिनको लागि चाहिँ होस् भनेर निवेदन दिनु पर्थ्यो गुरुले पनि।
एकदम हो।
गुरुले एकदम गलत गर्नुभएको छ।
हजुर हजुर।
आफू यति साँच्चीकै गुरु हो भने, साँच्चीकै आफूले त्यो पहेँलो चाहिँ यसरी घसेको, साँच्चीकै त्यो चाहिँ भगवान्कै नाममा घसेको र भगवान्कै नाममा उहाँले वाचक गरेको हो भने आफ्नो चेली माथि पुग्दै गर्दाखेरि त्यो खुट्टा तान्ने काम त राम्रो हो र? होइन नि त।
होइन, साँच्चीकै तपाईँको यदि ढोङ्गी हो अथवा तपाईँको त्यो अनुसारको ज्ञान छैन भने उहाँहरूले चाहिँ अब जुन हिसाबले निकाल्दै गरेको प्रमाण भोलि प्रमाणित भयो भने त समाज त ठगी हुनबाट त बच्यो होला नि त। त्यस्तो त फाइदा हुन्छ होला नि।
प्रमाण छ भने त मैले भनिगएँ नि त, प्रमाण छ भने त कारवाही गर्नु, त्यसमा हामी पनि साथ दिउँला। तर प्रमाणै छैन भने त अर्काको चरित्र हत्या त गर्नु भएन नि त। मेरो कारवाही नगर्नुहोस् भनेको होइन।
अनि 10 करोडसम्मको।
कुनै झाँक्रीले ठगेको प्रमाण 5 लाख, 2 लाख, 1 रुपियाँ, 10 रुपियाँ जति ठगेको छ त्यसले ठगी नै हो भने त्यसलाई लगेर कारवाही गर्नुहोस् भनेको छु नि मैले, नगर्नुहोस् भनेको होइन।
हजुर
तर के भनेदेखि प्रमाणै नभइकन मान्छेलाई कारवाही गर्छु भनेर मिडियाबाजी गरेर हिँड्नु भनेको चाहिँ त्यो आफ्नो खाल्टोमा आफ्नो शरीरमा आफैले आत्मदाह गरेको जस्तो पछि हुन्छ नि त, होइन? तपाईँले कसैलाई आरोप लगाउँदै गर्दाखेरि भोलि त्यो आरोपको अर्कोले आरोप लगाउन सक्दैन तपाईँलाई। तपाईँको भने त केही कमी कमजोरी त यहाँ निक्लेला, तपाईँको पनि त्यो एउटा प्रमाण निक्लेला।
हुन सक्छ।
अनि प्रमाण निक्ल्यो भनेदेखि अनिखेरि अर्कोले छोड्छ त तपाईँलाई? छोड्दैन नि त। कुनै झाँक्रीले भनेका छन् त त्यो चेलीलाई के भनेको छ भने कुनै झाँक्रीले चाहिँ तपाईँको चाहिँ तपाईँले यस्तै गर्नुभयो भने हामी तपाईँको पछाडि मिडिया लगाइदिन्छु भनेर भनिराख्नु भएको होइन।
हजुर हजुर हो।
अहिलेको त मिडियाको जमाना छ, मिडियाको चाहिँ प्रमाण छ होइन।
हो।
जे पाए त्यो त बोल्दै हिँड्नु कुरा भएन। प्रमाण छ भने मैले भने नि त, मैले गल्ती गरेको छु भने मलाई उहाँले कानुनको दायरामा ल्याउन सक्नुहुन्छ होइन।
हजुर।
कुनै अब झाँक्री सङ्घहरूले झाँक्रीहरूले गरेका छन्, कुनै माताले गरेका छन् भने उहाँले प्रमाण ल्याइदिनुहोस्। मैले यही कुरा तपाईँको मिडियामा बोलेपछि अहिले सबै माताहरूले के भने हामीले गल्ती गरेको छ भने प्रमाण ल्याइदेऊ, हामी कानुनी भाग्यदार बनेर हामी जेलमा जान तयार छौँ भनेका छन् त। त्यो त भनिराख्नु भएको छ त। अहिले तपाईँको एउटा माता चाहिँ तपाईँको मर्ने हो कि बाँच्ने हो अवस्थामा पुग्नु भएको छ।
एकदमै। के छ साँको क्षति?
अब त्यो पोइजन खानुभएको हो कि होइन, बिख खानुभएको हो कि होइन, त्यसको प्रमाण चाहिँ हामी खोजेका छैनौँ, किनभने त्यहाँसम्म हामी पुगेका पनि छैनौँ।
हजुर।
तर उहाँहरूकै जुन प्रकारको चाहिँ भनौँ सामाजिक सञ्जालमा उहाँको फेसबुकमा हालेको कुराले चाहिँ हामीले के भन्छौँ, साँच्चीकै हो कि भन्ने हामीलाई चिन्ता लाग्यो क्या।
एकदमै हो हो।
भगवान्को भक्त यतिसम्म किन चाहिँ डराउनु भयो त? यदि उनले दोष लगायो भने चाहिँ उनले चाहिँ निवेदन दिएर उहाँले यस्तो यस्तो बोल्नु भएको छ, मैले नखाएको विष पनि खायो भन्नुभएको छ, उहाँलाई ल्याएर सत्य तथ्य कारवाही गरोस् भनेर त्यो पाथिभरा माताजीले चाहिँ हाल्नु पर्थ्यो, मुद्दा हाल्नु पर्थ्यो, भन्न सक्ने होइन, मुद्दा हाल्नु पर्थ्यो उहाँले।
भन्न सक्नु पर्थ्यो हो।
नेपाल सरकारमा गएर चाहिँ उहाँको नजिकको चौकीमा गएर निवेदन हालेको भए उहाँलाई उहीँ उपस्थिति गर भन्नु पर्थ्यो नि त उहाँले। म काठमाडौँ आउन सक्दिनँ, त्यसलाई ल्याएर यहीँ मेरो अगाडि छलफल गरियोस्, बहस गरियोस्, प्रमाण।
होइन, मिडियामा भनेकै भरमा त हुँदैन नि गुरु। मिडियामा भनेकै भरमा जाने भनेको त साइबर अपराधमा जाने हो, साइबर ब्युरोमा जाने हो।
होइन, यो साइबर ब्युरो चाहिँदैन, नेपालमा साइबर ब्युरो चाहिँदैन।
हाम्रो देशको कानुन।
यदि साइबर ब्युरो चाहिन्छ भने सभासदहरूले बोलेका कुरा, मन्त्रीले बोलेका कुरा र भूपू प्रधानमन्त्रीहरूले बोलेका कुरालाई कारवाही गरेको छ साइबर ब्युरोले। म प्रश्न सोध्न चाहन्छु साइबर ब्युरोका, यी साइबर ब्युरो भनेको एउटा ठग हो, लुटेर खाने एउटा धन्दा हो। जनताको कर खाएर, जनताले तिरेको करको पैसा खाएर मोज मस्ती गर्न पाइन्छ? गाडीमा चिल्लो कारमा हिँड्ने मात्र हो। हामीलाई मात्र समाउने हो भने पहिलाका भूपू प्रधानमन्त्रीले के बोलेका थिए होइन?
हजुर हजुर।
अहिलेको प्रधानमन्त्रीले जुन प्रकारको चाहिँ महानगरपालिकाको मेयर हुँदाखेरि के स्टार्टर लेखेका थिए, तिनलाई कारवाही भयो त?
अभिव्यक्ति दिनुभएको छ।
अनि हामीले चाहिँ स्टार्टर लेखेकै भरमा हामी चाहिँ उहाँ साइबर ब्युरो जानुपर्ने किन?
धाउनु पर्ने हो।
किन जानुपर्ने? कानुन भनेको सबैलाई बराबर हुनुपर्छ, होइन भनेदेखि त्यो बोर्ड झिकेर फ्याँक्नुपर्छ, बोर्ड झिकेर फ्याँक्नुपर्छ।
हो।
यिनलाई लिपुलेख र कालापानी पठाउन सक्दैन अहिलेको गृहमन्त्रीले। त्यसो भए सबै मोबाइलहरू, सबै टेलिभिजनहरू बन्द गरिदेऊ न, कोही पनि कराउँदैन, कोही पनि कराउँदैन त, बन्द गरिदेऊ न त, दम छ भने।
अनि त्यसरी सबै बन्द गर्ने हो भने त फेरि केपी सरकारको पाला जस्तै तपाईँको त्यस्तै बन्न सकिहाल्छ नि।
होइन, केपी शर्मा ओली भन्दा पनि त्योभन्दा बेसीको अब सञ्चार माध्यमहरूलाई अङ्कुश लगाउँदैछ। तपाईँकै मिडिया मार्फत भन्छु, समाचार खिचेकै भरमा, कसैले बोलेकै भरमा चाहिँ तपाईँहरू पनि भोलि जेलमा पर्न अवस्था चाहिँ राज्यले ल्याउँदैछ। यो विधेयक पास गर्न खोज्दैछ, तपाईँ हामी बुझ्नुपर्छ।
होइन, यो देशको प्रधानमन्त्रीको
अब हिजो मिडियाकर्मीहरूको चाहिँ कार्यालयको बाहिर गाडी राख्यो कि राखेन?
एकदम हो हो मुख बन्द गराउनको लागि।
त्यो त पत्रकारलाई चाहिँ चुनौती दिएको हो नि त, पत्रकारहरूलाई चाहिँ सिद्ध्याउन खोजेको हो नि त।
हजुर हो।
मिडियाकर्मीहरूलाई त्यहाँ सिद्ध्याउनको लागि त्यो गाडी राखेको। तिमीहरू यो गाडी राखेपछि त भित्र पस्न गाह्रो हुँदैन।
हजुर हजुर।
हामीले त त्यहाँ शङ्का गर्ने कुरो हुन्छ, त्यो गाडीभित्र बम थियो कि बारुद थियो कि, हाम्रो अफिस उडाउन खोजेको हो सञ्चार माध्यमहरूको।
त्यही त हो हो।
हामीलाई माया लाग्छ, हामी साना चाहिँ परिवेशमा हामी बोले पनि हाम्रो सञ्चार माध्यम भनेको एउटा देशको एउटा चाहिँ चौथो अङ्ग होइन।
हजुर हजुर। चौथो अङ्ग हो हो।
यो चाहिँ जनताको सबै दुःख सुखमा साथ दिएर समाचार सङ्कलन गरेर राज्यलाई देखाइदिने, राज्यलाई घचघचाइदिने, यस्तो भएको छ भनेर राज्यमा हामीले चाहिँ समाज के अरे आवाज पुर्याइदिने हो नि त।
एकदम हो हो।
तपाईँहरूको दायित्व भनेको त त्यो कर्म हो नि त। अनि त्यहीँ लगेर गाडी राखिदिने, अब भोलि त्यहाँ बम पड्केर हाम्रा चाहिँ सञ्चारकर्मीहरू मृत्यु भएको भए, क्यामेरा तोडफोड भएको भए, हाम्रो कार्यालयमा चाहिँ तोडफोड भएको भए, त्यहाँ बम विस्फोटन भएको, यसको जिम्मा कसले लिने?
एकदम।
त्यो गाडी राख्ने लिने हो कि नेपाल सरकारले लिने हो कि कसले लिने त?
जिम्मा त नेपाल सरकारले लिनु पर्ला नि त, अब शान्ति सुरक्षाको जिम्मेवारी त लिनु पर्यो।
दिँदैन यिनीहरूले शान्ति सुरक्षा कहाँ दिन्छ? एउटा चाहिँ के अरे गाडी मोटरसाइकल रोकेकै भरमा त्यहाँ चाहिँ सञ्चार मिडियाकर्मी नभएको बेलामा जुन प्रकारको चाहिँ एउटा महानगरपालिकाको दुईटा तिनवटा प्रहरीले जुन प्रकारको एउटा मान्छेले मोटरसाइकलबाट तेल झिकुन्जेलसम्म तेल शिरमा हालुन्जेलसम्म त्यतिसम्म रोक्न नसकेर फिटोज बनाएर बस्नु चाहिँ
एकदम सक्ने
कसरी सक्यो त? त्यस कारणले मानवले मानवता बचाउनु पर्छ भन्ने मैले पटक पटक भने, तर अहिलेको सरकारले पनि मानव बचाएन, योभन्दा पहिलाको सरकारले पनि मानव बचाएन।
एकदम हो। अनि हिजोको दिनमा त सिंहदरबार तपाईँको धेरैवटा बन्छ, हजारौँ बनाउन सकिन्छ, मान्छेको जीवन फिर्ता लिन सकिँदैन भन्दै गर्दा अहिले तिनजनाले लगालग तपाईँको चाहिँ आत्मदाह गरेर तिनैजनाको मृत्यु भएको अवस्था छ। यो सरकारले त काम गरेको देखिन नि त।
उहाँहरू तिनैजनालाई चाहिँ म चाहिँ के भन्छु भने श्रद्धाञ्जली व्यक्त गर्छु र मेरो आत्मा र मेरो शरीरभित्रको आत्मा अत्यन्त रोएको छ।
हजुर हजुर।
राष्ट्रको आमा पनि रुनु भएको कि कसैलाई तपाईँको पेट्रोल खन्याएर आफ्नो शरीरमा आत्मदाह गर्नु भनेको सानो कुरो हो, एकदम ठुलो घटना हो यो।
एकदम हो, हो एकदमै।
राज्यले गम्भीरता ध्यान आकर्षण हुनुपर्छ र अहिले जति पनि यो चाहिँ राज्यले 1500 को चिट काटेको छ यो खारेज हुनुपर्छ।
हजुर हजुर।
र जुन प्रकारको ट्राफिक विभागले चोक चोकमा गल्ली गल्लीमा लुकेर बसेर जुन प्रकारको रसिद काट्छ त्यसलाई ट्राफिकहरूलाई जागिरबाट निष्कासन गर्नुपर्छ भन्छु। कुनै पनि सुविधा नदिकन, कुनै पनि तलब नदिकन उसलाई कारवाही गर्नुपर्छ।
अब हिजोको घटनामा
त्यो तरिकाले कारवाही गर्ने, जुन प्रकारको कसैले गाडी ठोको, कसैले चाहिँ कसैको चाहिँ बच्चा खिच्यो, कुनै दुर्घटना गाडी चाहिँ कुचेर त्यस्तो मृत्यु भयो भनेदेखि त्यसलाई कारवाही गर्नुपर्छ।
एकदम एकदम हो।
गर्नु पर्दैन भन्दैनौँ, तर कसैले मान्छे चढाएकै भरमा, कसैले मान्छे ओह्रालेकै भरमा त्यसरी चिट काट्ने हो भने ट्राफिक विभागले ठुलो गल्ती गरेको छ।
हजुर
जनताले तिरेको मानो चाहिँ भनौँ, जनताले दुध पिलाएर पालेको सापले आफैलाई डस्छ भने अब जनताहरूलाई म के भन्न चाहन्छु भने भोलि ती तिनजनाको मृत्यु भएको छ आत्मदाह, होइन?
एकदम हो। हजुर हो।
अब त्यो मोटरसाइकलको परिवेशबाट आत्मदाह भयो। मैले एउटा कुरा बुझ्न सकिनँ कि यहाँ गरिबको छोराहरू आत्मदाह गरेर राज्यले यस्तो गरो है भनेर मर्दाखेरि कसैले पनि आवाज उठाएन, हामीले हेरिराखेका छौँ।
हजुर हजुर। दलित मोर्चाहरू त के उठ्या हो?
अहिले राजसभाका कार्यकर्ताहरूले त अझै मर्नु पर्थ्यो, अझै यसले 1000 रुपियाँ तिर्न नसक्नेले किन मोटरसाइकल चढेको नि, त्यो कुरा गर्न मिल्छ?
हजुर। त्यो पनि आयो, त्यो पनि हजुर।
यी कमेन्ट गर्नेहरूलाई म भन्छु, तपाईँको छोरा तपाईँ आफै पर्नु भएको थियो के गर्नुहुन्थ्यो?
त्यही त हो।
हामी यो प्रश्न सोध्छौँ।
एकदम।
1000 रुपियाँ भनेको सानो कुरा हो, 1000 रुपियाँले उसको दुई छाक खाना पुग्थ्यो, यताउति गर्ने हो भने 4-5 छाकै खाना पुग्छ। अनि यो ट्राफिक विभागलाई त वर्षको चाहिँ मोटरसाइकल किन्ने मान्छेले केही नभए नि तपाईँको 6000 देखि 7000 त वर्षको कर तिरेको छ त,
5-7 हजार कर। अब डबल बनाउने रे अझै।
कर तिरेको छ त। डबल बनायो भने यो सरकार रहँदैन, यो पनि याद गर्नुहोस्। यो सरकार रहँदैन, यो सरकार टिक्दैन पनि। यस्तै गरेर नेपाली जनतामाथि शोषण गर्न, यही जनतालाई चाहिँ दमन गर्न थाल्यो भने जुन प्रकारको केपी शर्मा ओली भन्दा पनि खतरा निस्किन्छ भनेको छु मैले।
अब गुरु यो वास्तविकता के हो तपाईँको? हिजो जुन हिसाबले अब गाडीहरू त्यसरी सञ्चार माध्यमको अगाडि, विभिन्न किसिमका नेताहरूको घर अगाडि त्यसरी राखियो, आज आएर तपाईँको राज्यबाट जम्मा जम्मी 500 रुपियाँ जरिवाना गरेर छोड्दैछ भनेपछि यो किसिमको आतङ्कको लागि सजाय यति नै हो?
यो राज्य नै लागेको जस्तो लाग्छ हामीलाई त अनुभव।
धेरैले त्यही गर्नु भएको छ, धेरै आरोप छ।
अब 500 रुपियाँ त्यसलाई तिरेको चाहिँ 500, अनि एउटा मोटरसाइकल रोकेको चाहिँ 1000 रुपियाँ अहिले छ, अनि 10,000 बनाउने, 25,000 बनाउने, 50,000 बनाउने, 1 लाख बनाउने भनेर उनका मन्त्रीले बोल्छन्।
त्यही त।
अनि ती मन्त्रीलाई लगेर जेलमा कोच्नु पर्ने हो कि होइन? तिनलाई त्यो चाहिँ सभासद पदबाटै खारिज गर्नुपर्छ नेपाल सरकारले। किनभने एउटा मन्त्री जस्तो पदमा बसेको व्यक्तिले त्यो बोल्दाखेरि हाम्रो एउटा छोरा गुमाउनु परेको छ, हामी नेपाली जनताको छोरा गुमाउनु परेको छ, एउटा घर परिवारको होइन, नेपाली जनताको छोरो गुमाइएको छ भने त्यो छोरापट्टि कसैले सम्मान गरौँ?
हजुर हो।
यी भूपू प्रधानमन्त्रीहरू, भूपू राष्ट्रपतिहरू, भूपू गृहमन्त्रीहरूले एकचिक्क बोले, भूपू पार्टीहरूले कसैले बोले? तिनलाई पनि त तिनका बाउ आमा दाई उसले पनि त भोट त हालेको थियो नि त।
एकदम हो।
एमाले, काङ्ग्रेस, राप्रपा यी सबै दलका पार्टीका नेताहरूलाई भोट हालेको थिएन र? त्यो पनि त उहाँहरूको छोरो हो नि त, होइन?
एकदम हो।
उहाँहरू त अभिभावक हुनुभएको थियो नि त, उहाँले कुनै कसैले बोल्नु हो? उहाँहरूले त अझ कडासम्म बोल्नु पर्थ्यो। मैले त के भन्छु भने अहिले जुन प्रकारको यो घटनालाई सेलाउन दिन हुँदैन।
हजुर।
यो घटनाले जुन प्रकारको चाहिँ त्यो खारिज हुनु पर्यो, 1000 रुपियाँ खारिज हुनु पर्यो, 500 खारिज हुनु पर्यो, जम्मा लगाउने भनेको 30 रुपियाँदेखि 60 रुपियाँ, 60 रुपियाँ, त्योभन्दा बेसी लगाउन पाइँदैन। त्यो पनि कुनै पनि गाडी ठोक्यो भने, दुर्घटना गराएर उसले जानी जानी हान्यो भने मात्र हो,
होइन, जरिवाना धेरै कम गर्दा फेरि दुर्घटनाहरू बढ्लान् त।
बढ्दैन। दुर्घटना कम गराउनको लागि के भने उनीहरूले मोबाइल चलाएर गाडी चलाउन नपाउने हो, मोबाइलमा कुरा गरेर गाडी चलाउन नपाउने,
मध्य के अरे धुम्र के अरे ऊ चाहिँ मद्यपान।
लागु पदार्थ खाएर गाडी चलाउन नपाउने। लागु पदार्थ खाएर गाडी चलाएमा 250 देखि 200 रुपियाँ जरिवाना भनेर ठोकिदेऊ न। अनि त्यो लागु पदार्थ कस्तो, बेलुका राति चाहिँ सरकार, तपाईँ आफै बुझ्नुहोस्, सरकारले गएर खा भनेर होटेल खोलिदिन्छ हो, विदेशबाट वाइनहरू ल्याएर सरकारले बेचिदिन्छ, अनि मैले खाएर आएँ, गाडी चलाएँ, अनि मलाई जरिवाना लाउन मिल्छ त? ल भन्नुहोस्।
हजुर
कानुनले चाहिँ खा भनेर होटेल खोल्न दिने, स्वीकृति दिने, अनि लागु पदार्थ बेच भनेर पनि स्वीकृति दिने, अनि मैले खाएर पनि आउनु मलाई समाउनु मिल्यो?
हो,
मैले त्यतिखेर लागु पदार्थ बेसी खाएर मैले गाडी नै चलाउन सकिनँ भनेदेखि त्यो बेलामा कारवाही गर्नुपर्छ। त्यो हाम्रो मान्यता हो, होइन? धर्ममा पनि त्यही भन्छ र कानुनमा पनि त्यही भन्छ।
एकदम हो।
तर त्यो गाडी लागु पदार्थ खाएर पनि गाडी चलाएको छ भने त्यसलाई बिस्तारी आफ्नो घरसम्म जानुहोस् है, अन्त कहीँ नजानुहोस्, अन्त बाटोमा गएर नथप्नुहोस्। त्यो प्रकारको सम्झाउने कर्तव्य भनेको नेपाल सत्यम सुन्दरम संस्थाका कर्मचारीको काम हो। उहाँहरू कर्मचारी, तपाईँ एउटै मात्र क्यामेरा लिएर राति हिँड्नुहोस् काठमाडौँ उपत्यकाभित्र र अन्य सहरको भित्रभित्र तपाईँ हिँड्नुहोस्, होटेल होटेलमा तपाईँको त्यो बाहिर बाहिर उनीहरूको चाहिँ बिहान चाहिँ 2 बजेदेखि 3 बजेको बिचमा उहाँहरू आफै खाएर गाडी ऊ उता भित्तो यता भित्तो ऊ त्यता भित्तो, कहिले यता ताक्ने कहिले उता ताक्ने गरेर गाडी चलाउनुहुन्छ हौ नेपाल सत्यम सुन्दरमका ड्राइभरहरू। त्यो हामीले देखेका छौँ। तर त्यो फुटेज पनि हामीसँग केही हुनुपर्छ, होइन? हामीले त्यस्तो बदनाम गर्दैनौँ, तर के भन्न खोजेको भने अरूलाई कानुन लगाउनुभन्दा पहिला आफू पनि सुध्रिनु पर्यो। लागु पदार्थ नै नबेच्देऊ न त, सिद्धिको नि त।
मादक पदार्थ, लागु पदार्थ दुईटा।
मादक पदार्थ बेच्नै भएन, विदेशी वाइन किन बेच्ने? अब नेपाली वाइन बनाएको बेच्ने हो भने त्यो पनि के गर्नुपर्छ, कति मात्रा खाने त्यो होटेललाई भन्ने, योभन्दा बेसी कोही खाना आयो भने त्यसलाई त्यसो भने तँलाई यति लाख जरिवाना भनेपछि ओहो यत्रो लाख त किन तिर्ने, बरु यति नै खाओस्। व्यापारी त गाहक त आउँछ नि त, थोरै दिने क्या।
एकदम हो।
त्यो भनेको एउटा औषधि हो। तर धेरै खाँदाखेरि के हुन्छ, बिख हुन्छ, झगडा हुन्छ, द्वन्द्व हुन्छ, हिंसा हुन्छ, आतङ्क हुन्छ, विभिन्न प्रकारको आफ्नो घरमा गएर घटना घटिराखेको छ नि लागु पदार्थ खाएर, होइन?
एकदम हो,
हेर्नुहोस् न, आफ्नो बुढीले लागु पदार्थ खाएर केही दिन अगाडि आफ्नै बुढीलाई चाहिँ तपाईँ खुकुरीले हानेको हान्यो।
एकदम हो।
यस्ता घटनाहरू परिवेशहरू देखिन्छ। त्यस कारणले हामीले राज्यले सोच्नु पर्यो कि जनता भनेको भगवान हो, जनता भनेको यो देशको मालिक हो, मालिकले दिएको हामीले खाएका छौँ, हामी त एउटा नोकर हो भन्नुपर्छ क्या प्रधानमन्त्रीले पनि, राष्ट्रपतिले पनि, र जुन प्रकारको अहिले सुरक्षा अङ्गले पनि कर्मचारीले त्यो भन्नु पर्यो, सिडिओले पनि त्यो भन्नु पर्यो, अहिलेका न्यायाधीशले पनि त्यो भन्नु पर्यो। तर त्यो त भन्न सक्नुहुन्न उहाँहरू।
त्यही त।
हामी त मालिक हौँ, हामी त राजा हौँ, हामी त यो देशको चाहिँ राजा हौँ, यो देशको प्रधानमन्त्री हौँ भनेर कसैले छाती खोल्छ भने त्यो एउटा नोकर हो। नोकरले काम गरेन भने मालिकले भोलि तान्छ, घिसार्छ। जस्तो प्रकारको राजाले, राजा भनेको नोकर हो नि त जनताको, त्यो राजा होइन। राजा भनेको एउटा चाहिँ जनता, यो चाहिँ नेपालको चाहिँ एउटा चाहिँ शासन गर्ने पद्धति हो, संस्था हो। त्यस कारणले त्यो संस्थाका व्यक्तिले गल्ती गरेपछि कसरी तानेर कहाँ पुर्याइदियो त? मालिकले पुर्यायो नि त।
एकदम
मालिकका छोराछोरी उठ्यो भने कसैले सक्छ? भाद्र 23 गते र 24 गतेको परिसूचना मालिकका चाहिँ सन्तानहरू अगाडि बढेको होइन। यिनीहरू त पानी बेच्दै थिए, पानी खुवाउँदै थिए, अनि यस्ता व्यक्तिहरूलाई लगेर गृहमन्त्री बनाइन्छ। अनि ढुङ्गा हान्न सिकाउने, यसो गर उता जाऊ उता यसो गर भनेर स्टार्टर लेख्ने व्यक्ति यो देशको प्रधानमन्त्री बनेको छ।
एकदम
केही वर्ष अगाडि, केही महिना अगाडि उहाँले सिंहदरबार जलाइदिन्छु, जलाउनु भनेर स्टार्टर पनि लेख्नु भएको थियो। मैले त्यतिखेरका गृहमन्त्री र प्रधानमन्त्री र तपाईँहरूकै जस्तो टेलिभिजनबाट मैले के भनेको थिएँ भने त्यस्ता व्यक्तिलाई बिगको पैजन भयो, यसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ भनेर मैले बोलेको मै हो, मै हो।
एकदम जल्यो। एकदम।
तर त्यो कुरा त कसैले ल्याएन। अनि हाम्रा सञ्चार मिडियाकर्मी अहिले ठुला भनाउँदाहरूले के गर्छन्, अनि धार्मिक व्यक्तिहरूले यसो गरौँ, झाँक्रीले ठगेछ, यो ठगै हो भनेर बोल्ने व्यक्तिहरूलाई चाहिँ लिएर गएर इन्टरभ्यू लिनुहुन्छ हो कि भन्नुहोस् त।
अहिले त मुलुकको सर्वोच्च ठाउँमा हुनुहुन्छ।
सत्य तथ्य उहाँले पनि बुझ्नुपर्छ क्या। ठगै भनेर ठगै हो भने त उनले प्रमाण ल्याइन् भनेको, अनि उनले लगेर इन्टरभ्यू लिने त होइन।
त्यही त हो।
अनि त्यो भने त त्यो जसले समाचार सङ्कलन के अरे चाहिँ उहाँले अन्तर्वार्ता लिनुभएको छ त्यो व्यक्तिलाई पनि कारवाही गर्नुपर्छ, किनभने प्रमाण छैन भने।
एकदम।
अझ म त के भन्छु, त्यो माताले बिख खाएको अनुसारले त अहिले जुन प्रकारको उहाँले कार्यक्रम गरिराख्नु भएको होला, अन्तर्वार्ता लिइराख्नु भएको, उहाँलाई पनि सोधपुछको लागि अहिलेको गृहमन्त्रीले बोलाएर सोध्नुभयो त।
तर गुरु
हाम्रो माता त उहाँ मरेर बाँच्ने अवस्थामा हुनुहुन्छ, अब उहाँले बिख खाएको हो कि होइन त्यो पनि छानबिन गरिनु पर्थ्यो, पर्नु पर्दैन लु भन्नुहोस् त, गृहमन्त्रीले गर्नु पर्थ्यो नि त।
एकदम हो, त्यही त हो, पर्यो पर्यो एकदम।
अनि खोइ त गृहमन्त्रीले जनताको माया छ त, यो देशको धर्म संस्कारपट्टि माया रहेछ त?
होइन, उहाँ त तपाईँको यतिखेर एकदम यति काम गर्नु भएको छ कि काम गर्न एकदमै व्यस्त हुनुहुन्छ, कहिले सीमामा पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ होइन।
रहेनछ नि त। हामीले त देख्यौँ
यति बेला तपाईँको चाहिँ
के सीमामा पुगेर, भारतको सिमानामा पुगेर पर्खाल लगाएको देख्नुभयो, काम के गर्नुभयो मलाई भन्नुहोस्, भन्नुहोस् न पत्रकार, के भयो काम?
त्यही त यो स्टन्ट गर्नु भएको छ, धेरै मान्छेले यो गरिरहेछन्, हाम्रो गृहमन्त्री साह्रै व्यस्त छन् भन्ने भनिरहेछन्, तर काम त के हो?
अनि वाह वाह गर्नुहुन्छ उहाँको, के गरेछ त्यसले? त्यही एउटा मिडियामा लगेर मिडियामा देखाउने अनि हाइलाइट हुने मात्र काम गरेको गृहमन्त्रीले। यो कुरा गर्नुहोस्, हामीलाई यो थाहा छ। यो कुरा भ्यू कमाउने र युट्युबरहरूलाई उहाँले उहाँको माध्यममा भएका युट्युबरहरूलाई के अरे सिंहदरबारबाट भत्ता बाँड्ने काम गर्नुभयो, त्योभन्दा बेसी त केही गर्नु भएन।
होइन, अघिल्लो दिन तपाईँको अब तपाईँको गणेश नेपालीको विषयमा अघिल्लो दिन उहाँले एकदमै अब हामी खट्यौँ जनताको ज्यान बचाउनको लागि, नागरिकको ज्यान बचाउनको लागि रातभरि काम गऱ्यौँ भनेर तपाईँको भोलिपल्ट सदनमा आएर सबैले थर्काएको गृहमन्त्रीले, त्योभन्दा पछाडिका अश्विन राउत तपाईँको यो चाहिँ अब जुन मण्डल आज बित्नुभयो, उहाँ बित्ने बेलामा त टेढो नजरले पनि हेर्नु भएन नि फेरि गृहमन्त्रीले त।
गर्नुभएछ विकास। उहाँले तपाईँको यो जुन प्रकारको आगो लागेर आगोबाट जुन आत्मदाह गरेर मर्नुभएका व्यक्तिहरूको कुन चाहिँ हस्पिटलमा लगेर उपचार गर्नुपर्छ भन्ने ज्ञान नभएको यो देशमा गृहमन्त्री छ। त्यतिसम्म ज्ञान नभएको यो देशको प्रधानमन्त्री बस्नुभएको छ। हो, कमसेकम 2 घन्टामा इन्डियामा पुगेर पनि उपचार गर्न सकिन्छ।
सकिन्छ हो।
हो, यिनीहरूले चाहिँ करोडौँ रुपियाँ दिनमा लुटेर खान चाहिँ मिल्ने, तर जनताहरू यसरी चाहिँ शासकबाट नै तपाईँको शोषण गरेर जुन प्रकारको चाहिँ दमन गरेर जुन प्रकारको चाहिँ मर्नसम्म बाध्य बनाएका छन्, अनि के जनताका छोराछोरी यसै गरी आत्मदाह गरेर मर्नुपर्ने हो?
एउटा कुरा म यहाँ जोडिहाल्छु, एकजना तपाईँको जेनजी हिजो घाइते हुनु पर्ने बेलामा इन्डिया गएर उपचार गर्नु भनेर टिचिङले भन्दै गर्दा इन्डिया लाने प्रोटोकल हामीभित्र पर्दैन छैन भन्दै गर्दा यति बेला गृहमन्त्रीले फेरि तपाईँको चाहिँ अब गणेश नेपालीलाई इन्डिया लगेर हामी उपचार गर्न तयारी गर्दैछौँ भन्दा कतिको पत्याउने अब यसलाई?
उहाँहरू खुसी हो नि, गर्दैछौँ है, जुरुक्कै लिएर जानु पर्थ्यो एउटा हेलिकप्टर गरेर, लानुभयो त। बरु बाटैमा बितेको भए भने हामी चित्त बुझाउँथ्यौँ, नेपाल सरकारले लगिदियो है, ए भोलि यस्तै घटना चाहिँ अब नघट गरेर जुन प्रकारको गृहमन्त्रीज्यूले बोल्न सक्नुभयो त?
त्यही त।
सक्नु भएन नि त। अनि म एउटै मात्र भन्न चाहन्छु कि यस घटनाले चाहिँ जुन प्रकारको अहिले लगाएको परिवेशको यो सबै खारिज हुनुपर्छ। यो 1000 रुपियाँ पनि खारिज हुनुपर्छ, 500 पनि खारिज हुनुपर्छ। यदि खारिज भएन भने नेपाली जनताहरू आफै सडकमा आउँछ।
एकदम
त्यसको लागि पनि उनले आफ्नो चाहिँ भन्नु सही भएको हो नि त, आफ्नो शरीरमा आत्मदाह गरेर जुन प्रकारको आफ्नो बोलिराखेको आत्मा आफ्नो शरीरभित्र कसैले आत्मदाह गर्न सक्छ, आगो लगाउन सक्छ? सक्दैन नि त।
सक्दैन हो,
अनि घरको कुरा घरमा चाहिँ ए यस्तो भयो अरे घटना, घरको झै झगडा, यस्तो कुरा गर्ने हो, नचाहिँदो कुरा बकस गर्ने हो।
मिलेन। अब गुरु जस्तो भनौँ न तपाईँको हो
घटना भएको छ बाटोमा, सरकारले लगाइदिन्छ मोटरसाइकलमा चाबी, अनिखेरि घरको कुरा ल्याएर जोडिदिने यहाँ। त्यस्ता जोडिराखेका छन् अहिलेका जुन प्रकारको चाहिँ भनौँ राजसभाका चाहिँ घन्टे ग्याङहरूले, म सोध्न चाहन्छु, अहिले जताततै घन्टे ग्याङ छ, भोलि तपाईँ हामीलाई पनि यिनीहरू घन्टे ग्याङहरूले सिधाउन बेर छैन, बोलेकै भरमा, खिचेकै भरमा।
हो नि,
हामीले त सत्य तथ्य भनेको कि यो सरकारले राम्रो काम गर्यो भने त हामी त वाह वाह गरेर ताली पिट्ने व्यक्ति हो, तर काम नराम्रो गर्यो भने पनि यसले यो गलत भयो है, यो मार्ग चित्र जानुपर्छ भनेर एउटा हामीले चित्र कोरिदिएको, एउटा खाका कोरिदिएको, जानी नजानी उहाँहरूको, यदि जानु भएन भने त बरु उहाँहरू ढल्नुहुन्छ त।
हो नि, सुझाव दिने हो।
त्यो त देखिएकै कुरा हो, ढिलो चाँडो।
एकदम हो, ढिलो चाँडोको कुरा हो। गुरु अब जस्तो यो वेदिका र राधिकाको विषयमा विवाद अत्यन्त हुन थाल्यो, कि त अब राधिका दोषी होला कि त वेदिका दोषी होला, यो त एउटा तपाईँको निचोडमा त पुग्नु पर्यो नि त। खालि यो विषयमा एकदमै लम्ब्याएर होइन, प्रकाश सुवेदीजीले नयाँ नयाँ मान्छे बोलाएर हुनसम्म अहिले त ऋषि धमला पनि तपाईँको वेदिकालाई सपोर्ट गर्ने, समर्थन गर्ने भन्नसम्म पुग्नु भएको छ।
के भन्नुभएको छ ऋषि धमला?
ऋषि धमलाले म वेदिकालाई पूर्ण समर्थन गर्छु भनेर यो अभियानमै लाग्छु भन्नुभयो उहाँले। के हो वास्तविकता? अब यसको टुङ्गो लाग्नु पर्दैन?
जस्तो के अरे चुनावमा गएर म विजय प्राप्त भएर प्रधानमन्त्री बन्छु भनेको जस्तो चाहिँ उहाँले नखोक्नुहोस् हो।
हजुर हजुर,
एउटा कुरा किनभने उहाँलाई पनि म के सुझाव दिन्छु भने यस्तो चलित्र परिवेशमा यदि प्रमाण छ भने उहाँले पनि देखाइदिनु पर्यो नि त, ऋषि धमलाज्यूले पनि।
हजुर हजुर, होइन, उहाँ जतिको पत्रकारिता गर्ने मान्छेसँग होला नि त।
उहाँकै टेलिभिजनको उसमा भन्नुभएको छ। उहाँ पत्रकार भएर पत्रकारको भूमिका पनि उहाँले निभाउनु पर्यो।
हजुर।
हो, उहाँ चाहिँ त्यसको मालिक भएछ, मालिकले नि पनि आफ्नो कामदारले कस्तो समाचार ल्यायो भनेर एकताल हेर्नुपर्छ पर्दैन? भोलि विवाद ल्याउने, यो देशमा के द्वन्द्व बनाउने, यो देशमा तपाईँको आतङ्क बनाएर हिंसा बनाएर धर्ममा चाहिँ युद्ध गराउन खोजेको जस्तो हामीले चाहिँ बुझेका छौँ यो विषयलाई, होइन?
अब त राजनीतिज्ञ भइहाल्यो नि, अब त राजनीतिज्ञ हो नि त उहाँ।
त्यस कारणले उहाँले गल्ती गर्नुभएको छ भने त नेपाल सरकारलाई निवेदन दिने, भोलि उसले कारवाही गरिहाल्छन्। ऋषि धमलाले सलाई कोर्नै पर्दैन, यहाँ कोरिराखेको छ, यो त उहाँले पनि बुझ्नुपर्छ।
अब प्रकाश सुवेदीजीले सब
ऋषि धमलाले त्यो आफ्नो चाहिँ एउटा पत्रकारलाई बचाउ अभियान गर्नुभएको छ, अरू केही होइन। तर उहाँले त्यो पत्रकारले गल्ती गरेको छ भने उनले पनि सजाय पाउनुपर्छ, किनभने प्रमाण छैन भने। यदि प्रमाण छ भने त उहाँहरू त हिरो नि त, उहाँ त यो देशको चाहिँ तपाईँको वरिष्ठ पत्रकारै हुनु होला। त्योभन्दा त अब के भन्ने हामीले, हो कि भन्नुहोस् त?
एकदम।
हाम्रो त आशीर्वाद छ, प्रमाण छ भने तपाईँहरूलाई हाम्रो आशीर्वाद छ, हाम्रो सपोर्ट पनि छ। तर प्रमाण छैन भने तपाईँहरूले जुन के अरे जनमानसमा आतङ्क फैलाउने काम नगर्नुहोस्, कसैको चाहिँ चरित्र हत्या गर्ने काम नगर्नुहोस्। भोलि उहाँले आएर पनि त निवेदन दिनु होला नि त, म त नेपाल आउँदैछु भनेको थिएँ, हो म बिस्तारै आउँदैछु, यो कार्यक्रम सिद्धिएपछि आउँछु भन्नुभएको छ।
एकदम 20 तारिक आउँदै हुनुहुन्छ।
भोलि त मलाई के शङ्का लागेको छ भने उहाँहरूले यस्तो यस्तो समाचार हालेर भोलि उहाँ नआउन पनि सक्नुहुन्छ, यो विचार गर्नुहोस्।
त्यो पनि हुनसक्छ।
उहाँ उतै बस्न थालेको कारणले गर्दाखेरि यिनीहरूले उचालेको पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ। जसरी हिजोको दिनमा धुर्मुस गए होइन,
हामीले त हरेक तरिकाले हेर्छौँ। एउटा धर्मुस गए, एउटा तरिकाले के भन्छ भने जुन प्रकारको बाचिकाले गल्ती गरेको छ भने माता झाँक्रीलाई ल्याएर मुछ्न पाइएन, हाम्रो भनाइ यो।
सबैलाई एउटै सोलो डोलोमा राख्नु भएन,
अब त्यो चाहिँ बाचिका भनेको महिला हुनुहुन्छ नि, हाम्रो संस्कार र संस्कृतिभित्र त्यो वाचक गर्ने लेभलमा महिला छैन, कुनै शास्त्रमा लेखेको छैन।
त्यो गलत छ। उसो
अब यो अहिलेको शास्त्रमा लेखेको छ भने यो चाहिँ लुटेर खानको लागि, ठगेर खानको लागि शास्त्र हो।
बनाएको शास्त्र, पुरानो शास्त्रमा यो काहीँ पनि उल्लेख गरेको छैन।
पुरानो शास्त्रमा खोजेर जानुहोस्, यो कसैको पनि छैन। किनभने भनिन्छ नि, एउटा प्रकारको पोथी बास्यो भने के हुन्छ यो तपाईँहरूलाई थाहा होला, पत्रकारलाई पनि थाहा होला, होइन, बुद्धिजीवीलाई पनि थाहा होला।
एकदम।
म त्यो भन्दिनँ, पोथी बास्यो भने के के कुराको आरोप आउँछ, तर किनभने पोथी पनि राम्रोसँग बस्नु पर्यो, सही ठाउँमा बस्नु पर्यो।
सही ठाउँमा बस्नु पर्यो।
अब उहाँ धेरै कोर कोर कर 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 गरेर जानुभयो, अब उहाँले पोथीले के के गल्ती गरेको छ त्यो त आउँछ, आउँछ नि त।
एकदम हो,
भगवान् पशुपतिनाथले होइन, देवताले त सुहाउँदैन। जुन प्रकारको आफ्नो स्थान आफ्नो कामभन्दा बेसी जान हुँदैन भन्ने कुरा बुझ्नु पर्यो क्या। अब म चाहिँ प्रधानमन्त्री नै बन्छु भनेर म हिँडेर म त सक्दिनँ।
एकदम भयङ्कर पैसा कमायो होइन, प्रतिष्ठा भइहाल्यो,
उनीहरूको नेपालमा चाहिँ के छ भने नि, अब यो पैसा कमायो, नाम कमायो, अब चाहिँ विदेश जान पायो, उसले विदेशबाट डलर ल्याई, यसले धेरै सोरी हामीलाई दिन भन्ने एउटा चाहिँ नेपालको त्यस्तो प्रकारको चाहिँ छाबी अहिले छ। अनि कोही चर्चामा भएको व्यक्तिलाई तपाईँको चाहिँ बदनाम गरिदियो भने आफू चाहिँ माथि पुगिन्छ, चर्चा आउँछ, भ्यू धेरै आउँछ भन्ने भावनामा गएको छ।
आफू चर्चामा आउने।
हामी त्यस्तो भावनामा हामी जाँदैनौँ। हामी के भन्छौँ, राष्ट्र र राष्ट्रियताको धर्म, संस्कार, संस्कृति सारा बालबच्चालाई एकता गरेर लानुपर्छ, रक्षा गरेर लानुपर्छ, शान्ति बनाएर लानुपर्छ भन्ने भावना हाम्रो छ।
एकदम
तर अहिलेको व्यवस्था र अहिलेको परिवेशमा युवा युवतीको परिवेश भनेको चाहिँ एउटा चाहिँ के छ भने, कसैले मोटरसाइकल कारमा हिँड्यो भने म पनि कारमा हिँड्नुपर्छ भन्ने कुरा गर्छ, त्यस्तो गर्नु हुँदैन।
एकदम हो, देखासिकी। गुरु महत्त्वपूर्ण संवाद गरिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।